स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
दर्शकहरू नमस्कार। हामी डाक्टर वरुण श्रेष्ठसँग ग्यास्ट्रोइन्टरोलोजी तथा हेपाटोलोजीको जनशक्ति उपचारको लागि बिरामीको प्रकृति अनुसार इन्फ्रास्ट्रक्चर र अहिलेको टेक्नोलोजी सँगसँगै यो विधाको विकास र सेवा सुविधा नेपालभरि कस्तो छ लगायतका विषयलाई जोड्ने कोसिस गरिराखेका छौँ। इन्टरनल मेडिसिन पछाडि चलेकै फिजिसियनमा पढ्नुहुन्थ्यो। अझ उहाँलाई यो विधातर्फ इन्ट्रेस्ट लागिसके पछाडि डिएम ग्यास्ट्रो हेपाटोलोजीमा गर्नुभएको छ। हामी यी विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। डाक्टर साहब स्वागत छ।
नमस्ते, सम्पूर्ण टिभी हेरेर बस्नुभएका दर्शक महानुभावहरूमा मेरो नमस्ते।
डाक्टर साहबहरूलाई जस्तो तपाईँले पढ्नुहुन्छ, खोज अनुसन्धान गर्नुहुन्छ, यो बोल्ने पनि एउटा कला हो, बिरामीलाई उपचार गरे जस्तै।
हो, यहाँले राम्रो क्वेसन सोध्नुभयो। बिरामीसँग कुरा गर्दाखेरि चाहिँ, कम्युनिकेट गर्दाखेरि चाहिँ कसरी हामी कम्युनिकेट गर्छौँ, कसरी कुरा गर्छौँ, एउटा कला नै हो। र यसमा चाहिँ हाम्रो तालिममा जुन हामी एमबिबिएसदेखि जुन तालिम लिन्छौँ, एमबिबिएसदेखि एमडी, एमडीदेखि डिएम आइपुग्दाखेरि चाहिँ बिरामीलाई कसरी कुरा गर्ने, कसरी उहाँहरूको चाहिँ कुरा सुनेर कसरी उत्तर दिने भन्ने पनि एउटा कला नै हो। त्यो कला विकास गर्नै पर्ने हुन्छ। र सुरुमा काम गर्दाखेरि र पछि हामी चाहिँ अलिकति काम गर्दै गइसकेपछि जुन अनुभवको हिसाबले चाहिँ कुरा गर्ने तरिकाहरू चाहिँ अभियसली चेन्ज हुँदै जान्छ। बिरामीको कुरा कसरी सुन्ने, बिरामीले के भन्न खोजेको छ कसरी ध्यान दिने, कसरी सुन्ने र उसको कुरा बुझ्ने र आफूले उसलाई बुझाउन सक्नु पनि एउटा कला नै हो।
मैले यो किन प्रसङ्ग जोडेँ भन्दाखेरि तपाईँहरू उच्च शिक्षा लिनुहुन्छ, खोज अनुसन्धान सबैमा पर्फेक्ट हुनुहुन्छ होइन, तर तपाईँले बिरामीसँग गर्ने कम्युनिकेसनको त्यो पार्टमा ल्याकिङ भयो भने ट्रिटमेन्टमा कहिलेकाहीँ औषधिले काम नगरे जस्तै त बोलीले पनि काम नगर्ने।
कुनै पनि डक्टर भाटामा बिरामी आउँदाखेरि चाहिँ जहिले पनि यस्तो हुँदैन कि नाम सुनेर अथवा फल्ना डक्टरलाई देखाउँछु भनेर आएकै हुँदैन। कुनै पनि पेसेन्टलाई चाहिँ पहिलोपटक भेट्दाखेरि चाहिँ उसँग ऱ्यापोर्ट डेभलप गर्नलाई, उसको विश्वास जित्नलाई चाहिँ कम्युनिकेसनको एकदम इम्पोर्टेन्ट भ्याल्यु हुन्छ। उसको कुरा सुनेर उसले के भन्न खोजेको छ, बिरामीले के भन्न खोजेको छ, त्यसतिर ध्यान दिएन भने चाहिँ उपचारमा अलिकति गाह्रै हुन्छ। र कम्युनिकेसन गर्दाखेरि चाहिँ उसले सोध्न खोजेको, बिरामीले सोध्न खोजेको कुराहरू के छ, उसको इन्क्वायरिजहरू के छ, उसको उपचारको बारेमा एक्सप्लेन गर्नु हाम्रो चाहिँ कर्तव्य नै हुन्छ।
मैले अगाडि भने जस्तै यहाँले इन्टरनल मेडिसिनमा एमडी गरिसक्नु भएको थियो, राम्रो प्र्याक्टिस पनि चलेको थियो। डिएम ग्यास्ट्रो र हेपाटोलोजीमै गर्ने इन्ट्रेस्ट के कुराले प्रभावित बनायो र तपाईँ यसतिर लगाव गर्नुभयो, आज राम्रो प्र्याक्टिसमा आउनु भएको छ?
यसमा चाहिँ कुरा के हुन्छ भन्दाखेरि अब सुरु सुरुमा काम गर्दाखेरि एउटा एमबिबिएस लेभलमा काम गर्दाखेरि र एमडी लेभलमा काम गर्दाखेरि बिरामीलाई चाहिँ सम्पूर्ण रूपमा कसरी उपचार गर्न सकिन्छ, कुनै पनि विषयमा कोही पनि एकजना डक्टर चाहिँ पोख्त हुँदैन, उसले चाहिँ सबै कुरा जान्छ भनेको हुँदैन। र एउटा विषयमा चाहिँ एउटा स्पेसलिटी लिएर समातेर काम गर्नुको अर्थ के हुन्छ भने त्यो सब्जेक्टमा आफूले दिन सक्ने बेस्ट क्वालिटी कति दिन सकिन्छ भन्ने कुरा हो। अब धेरै जस्तो अवस्थामा चाहिँ हाम्रो नेपाली बिरामीहरू उपचार यहाँ पूर्ण रूपमा नभएर विदेशतिर जान जुन बाध्यता छ, त्यो बाध्यतालाई कम गराउने उद्देश्यले हाम्रो चाहिँ फर्दर स्टडी भएको हुन्छ। अब कस्तो हुन्छ भने सेवा दिँदाखेरि चाहिँ बेस्ट के छ त त्यो विधामा, त्यो फिल्डमा चाहिँ हामीले बेस्ट के दिन सकिन्छ त, हाम्रो बिरामीलाई चाहिँ, हाम्रो नेपाली बिरामीहरूलाई चाहिँ बाहिर गएर कम्युनिकेसनमा प्रब्लम नहोस्, बाहिर गएर दुःख नपाओस् भन्ने हिसाबले चाहिँ हामीले आफ्नै घर छेउमा सेवा दिने उद्देश्यले चाहिँ आफ्नो स्टडीलाई चाहिँ फर्दर प्रोग्रेस गरेका हुन्छौँ। र पहिला जुन हिसाबले चाहिँ बाहिर मान्छेहरू जाने गर्थे त्यो हिसाबले चाहिँ केहीमा कमी आएको देखिन्छ। अब मान्छेको इच्छाअनुसार कसैलाई काहीँ उपचार गर्न जान मन छ भने चाहिँ त्यसलाई हामीले रोक्न सक्दैनौँ। तर कुनै पनि विषयमा विशेषज्ञता हासिल गरिसकेपछि एउटा वर्ल्ड क्लास सर्भिस हामीले यहीँ नै दिन सक्छौँ र जसलाई चाहिँ स्वदेशमै उपचार गराउने इच्छा हुन्छ उहाँलाई चाहिँ हामीले क्वालिटी सर्भिस दिन सक्ने उद्देश्यले नै फर्दर पढ्दै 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 तालिमहरू लिँदै जाने हो।
जनशक्ति र यसको इन्फ्रास्ट्रक्चर, यसको टेक्नोलोजी र समग्र ग्यास्ट्रो हेपाटोलोजीभित्र हुनुपर्ने सबै चिजलाई हेर्दाखेरि नेपालभरिका प्रमुख सहरहरूमा के देख्नुहुन्छ र अभ्यास के छ?
यसमा चाहिँ के छ भन्दाखेरि पहिला पहिला चाहिँ भनौँ न एउटा एरा हुन्थ्यो। अहिले चाहिँ विश्वस्तरीय जुन टेक्नोलोजी छ त्यो टेक्नोलोजी, त्यो सर्भिस हामीले पनि नेपालमा सुरु गरेका छौँ विभिन्न ठाउँहरूमा, जस्तै वीर हस्पिटलदेखि लिएर टिचिङ हस्पिटलदेखि लिएर यता नर्विक, यता धुलीखेल र उपत्यकाभन्दा बाहिर पनि सबै सेवाहरू, जस्तै अब पहिला अलिकति एडभान्स ग्यास्ट्रोएन्ट्रोलोजीमा एडभान्स टेक्नोलोजीहरू जुन हुन्छ त्यो टेक्नोलोजीहरू चाहिँ हामीले बिस्तारै विकास गर्दैका छौँ। हामी अझै पनि पछाडि छौँ, तर बिस्तारै समयअनुसार हामी प्रगति गर्दै जान्छौँ। र पहिला जुन सेवा लिनलाई बाहिर जानुपर्ने थियो त्यो सेवाहरू चाहिँ अहिले हामीले हाम्रै नेपालमै दिन सकेका छौँ। जस्तै अब एडभान्स इन्डोस्कोपीहरूमा चाहिँ हामीले के कुरा गर्छौँ भन्दा इन्डोस्कोपिक प्रोसिजरहरू ERCPदेखि लिएर इन्डोस्कोप गरेर अल्ट्रासाउन्ड गरेर रोग पत्ता लगाउनेदेखि लिएर होइन सबै सुविधाहरू चाहिँ बिस्तारै बिस्तारै सबै ठाउँमा डेभलप हुँदैछ। यो अब कन्फरेन्सहरूमा गएर अथवा विदेशतिर जहाँ चाहिँ कन्फरेन्स हुन्छ, जहाँ चाहिँ यो विषयमा यसको चाहिँ सबैजना डक्टरहरू विश्वस्तरीय सबै डक्टरहरू भेला भएर जहाँ चाहिँ भनौँ न नलेजको समीक्षा हुन्छ, नलेजको आदान प्रदान हुन्छ।
समीक्षा गरिन्छ। एउटा इन्टरनल मेडिसिन हुँदा पनि तपाईँले ग्यास्ट्रिक अर्थात् ग्यास्ट्राइटिसको बिरामी हेर्नु भएकै थियो, ग्यास्ट्रो सम्बन्धी इन्टेस्टाइनमा जो समस्या भएको मान्छे होला लगायतका विषय, र अहिले हेपाटोलोजी जुन लिभरको कुरा छ त्यो पनि हेर्नु भएकै थियो होला। के डिफ्रेन्स हुँदो रहेछ अहिलेको टेक्नोलोजी र तपाईँहरूको डिग्री लिएर आइसकेपछि बिरामीलाई ट्रिटमेन्ट गर्ने समय?
यसमा चाहिँ के हुन्छ भने अलिकति एप्रोच पनि फरक हुन्छ पहिलो कुरा त, किनभने एउटै विषय सम्बन्धी 3 वर्ष पढेर 3 वर्ष तालिम लिएर आएपछि हाम्रो कुनै पनि डिजिजमा एप्रोच अलिकति फरक हुन्छ। र अर्को कुरा चाहिँ एमडी इन्टरनल मेडिसिनले गर्ने कुराहरू कतिपय कुराहरू हामी आफै पनि गरिरहेका हुन्छौँ, तर के फरक हुन्छ भन्दाखेरि अलिकति इन्भेजिभ प्रोसिजरहरू गर्नु पर्यो, कुनै पनि प्रोसिजर लगाएर गर्नुपर्ने डायग्नोसिस अथवा थेराप्युटिक प्रोसिजरहरू चाहिँ इन्टरनल मेडिसिनभन्दा यो अभियसली अलिक अगाडि हुन्छ र एप्रोच पनि अलिकति फरक हुन्छ। जुन हिसाबले पहिला हाम्रो एमडीको लेभलमा एउटा ग्यास्ट्रिक भएर पेट दुखाएर बिरामी आउँदाखेरि जुन लेभलको कुराहरू सोचाइ हुन्छ त्योभन्दा अलिकति अगाडि गएर अरू के के हुनसक्छ त, ग्यास्ट्रिक मात्रै हो कि त्योभन्दा अरू कुनै एडभान्स डिजिजहरू केही छ कि, त्यसमा चाहिँ हाम्रो एप्रोच अलिकति फरक हुन्छ। अभियसली 3 वर्षको तालिम र त्यही मात्रै विषय पढ्दाखेरि चाहिँ एप्रोच बिरामीमा हुने ट्रिटमेन्ट धेरै नै फरक मैले महसुस गरेको छु।
यसलाई बिरामीलाई के फाइदा हुन्छ भनेर सवालै छैन।
अब अभियसली बिरामीलाई चाहिँ जुन मैले एमडी लेभलबाट दिने सेवा हुन्थ्यो अहिले मेरो लेभलबाट दिँदाखेरि बिरामीलाई जुन फाइदा हुन्छ।
फेरि दर्शकलाई लाग्न सक्छ यो नेपालको दूरदराजमा बस्ने एउटा चाहिँ अहेब साथीहरू, हेल्थ असिस्टेन्ट लगायत अनामी नर्सिङ साथीहरूले ह्यान्डलिङ गर्नु परेको देशमा हामीले यो अलिक माथिल्लो तहबाट कुरा गर्दाखेरि अलिक बढी नै भए जस्तो पनि लाग्न सक्छ, तर त्यसो होइन। हामी जहाँ छौँ, जुन लेभलमा छौँ, जुन सेटअपमा छौँ, जहाँ हामी समग्र हिसाब उपलब्ध छौँ, त्यहाँ त बोल्न मिल्यो नि हजुर है
हजुर, त्यहाँ बोल्न मिल्यो। र म चाहिँ के भन्न चाहन्छु भने जो हाम्रो दुर्गममा बसेर काम गर्नुभएका अहेब अथवा हेल्थ एसिस्टेन्ट अथवा मेडिकल अफिसरहरू अथवा जसले दुर्गममा सेवा दिनुभएको छ, I really appreciate उहाँहरूले गर्नुभएको सेवालाई म मान्छु, दिलैबाट एकदम सम्मान पनि गर्छु।
दिलैबाट।
र अर्को कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मैले आफ्नो एटलिस्ट पर्सनली मैले भन्दाखेरि चाहिँ म जहाँ जहाँ भिजिट गर्छु अथवा जहाँ जहाँ क्याम्प गरेको छु त्यहाँ सबै ठाउँमा चाहिँ भेटघाट गरेर आफ्नो पर्सनल नम्बर पनि मैले दिने गरेको छु र कम्युनिकेसन हाम्रो राम्रो हुन्छ। कम्युनिकेसनले के गर्दो रहेछ भने उहाँहरूले जुन ठाउँमा बसेर सेवा दिनुभएको छ कुनै कुनै कुराहरू चाहिँ फोनबाट कम्युनिकेसन गरेर पनि यस्तो भयो, यसलाई कसरी गर्ने भनेर हामीले त्यसरी पनि म्यानेज गर्न सकेको छ। र अब जस्तै सेन्टरमा बसेर काम गर्दा जुन फेसिलिटी हुन्छ त्यो अभियसली पेरिफेरीमा त हुँदैन, तर I really appreciate उहाँहरूले जुन सेवा दिनुभएको छ गाउँठाउँमा बसेर त्यसलाई चाहिँ हामीले मान्नै पर्छ। र उहाँहरूले चाहिँ के पनि गर्नुहुन्छ भने अलिकति आफ्नो लेभलमा म्यानेज गर्ने, राम्रोसँग म्यानेज गरेर कहिले कहिले आफ्नो लेभलभन्दा म्यानेज गर्न सक्ने नसक्ने अवस्था छ भने डेफिनेटली रिफर त गरिराख्नु भएको छ। धेरै केसहरू म चितवनमा बसेर काम गर्दाखेरि चाहिँ यो गोर्खा, लमजुङ, तनहुँतिरबाट चाहिँ भनौँ न हाम्रो यो तराईको जिल्लाहरूबाट पनि रिफरलहरू धेरै आउँछन्।
डाक्टर साहब, प्रसङ्ग म कहाँ लिन लान चाहन्छु भन्दा हामी रोगका कारण, त्यसका पहिचान, लक्षणसँग त्यसको चाहिँ उपचार पद्धति के हुनसक्छ भन्ने विषयमा अलिकति हामी साइडबाट कुरा गर्छौँ, त्यसलाई हामी पछिल्लो प्रसङ्गमा जोडौँला। यो एडभान्स हामीले जुन लेभलबाट बिरामीलाई प्रदान गरिराखेका छौँ यो सेवा सुविधाको हिसाबले, तपाईँ मिडियामा त्यति आइरहने बोल्ने खालको स्वभाव पनि छैन। कहिलेकाहीँ तपाईँलाई लाग्दैन अब यो लेभलबाट हामी स्ट्रगल गरिराखेका छौँ भने सर्वसाधारणको लागि पनि हामी मिडियामा आएर आफ्नो पब्लिसिटी होइन कि विधागत हिसाबको पब्लिसिटी र त्यो पब्लिकलाई जान्न र हामी भन्नुपर्छ, सन्देश दिनुपर्छ भन्ने लाग्दैन? अब
एकदम एकदम यो कुरा लाग्छ। त्यही हिसाबले नै हामीले कहिले कहिले चाहिँ क्याम्पहरू पनि गरिरहेका हुन्छौँ। कहिले कहिले चाहिँ भनौँ न एवेरनेस प्रोग्रामहरू पनि हामीले चलाइराखेका हुन्छौँ। फेसबुकमा अथवा कुनै सोसियल मिडियामा मैले त्यति मेरो कुराहरू चाहिँ राख्दिनँ, तर पनि फेसबुकमा राखेँ अथवा सोसियल मिडियामा राखेर काम गर्दाखेरि चाहिँ मलाई अलिकति डिस्कम्फर्ट हुने भएको हिसाबले
अहिले पनि त्यही हो अवस्था, अलिक चेन्ज हुनु पऱ्यो।
हजुर
सोसियल मिडियामा त जान पाइयो नि त सोसाइटीको,
पाइयो। तर म आफ्नो काम चाहिँ सोसियल मिडियामा भन्दा हस्पिटलमै गरेर अथवा एउटा सोसियल लेभलमै, हजुर मेरो आफ्नो पर्सनल मेरो आफ्नो स्वभाव हो।
त्यो पनि एउटा स्वभाव हो, व्यक्तिको स्वभाव हो।
त्यो हिसाबले चाहिँ म त्यति सोसियल मिडियामा त्यति छाउँदिनँ, आफूले गरेको कामहरू आफ्नै राख्छु।
मैले यो किन तपाईँलाई जोड्दैछु भने डाक्टर साहब, कतिपय डाक्टर साहबहरूले सबै चिज सके पछाडि बेलुका घर गइसके पछाडि फ्रेस भएर फेसबुक लाइभ आफ्नो विधागत हिसाबले के विषय हुन्छ जिज्ञासा दिने, सोसियल मिडियामा अवेरनेसको प्रोग्राममा अत्यन्तै व्यस्त समयलाई पनि मिलाएर समय दिएर अवेरनेस प्रोग्राममा जानुहुन्छ। त्यो मान्छेको व्यक्तिगत नेचर हो, आफ्नो चाहिँ इच्छा पनि हो, समयलाई मिलाउने तालमेल गर्ने खोपी पनि होला। बिस्तारै तपाईँहरू जस्तो डाक्टर साहबहरूले त्यसलाई आफूलाई प्रमोट होइन कि आफ्नो विधा र सन्देशको लागि चाहिँ गर्नु जरुरी हो कि भन्ने मात्रै हाम्रो भनाइ हो,
हजुर, म एग्री गर्छु यो कुरामा चाहिँ।
होइन?
हजुर
किनभने अबको दुनियाँ भनेको त सोसियल मिडिया नै हो।
एकदम।
यसलाई अहिले यसलाई नेगेटिभले लिइहाल्छ र पो नेगेटिभ भएको, यसलाई पोजिटिभ लिने भने कति राम्रो सन्देशहरू छन्, होइन?
हजुर हो हो
तपाईँले एउटा फेसबुकमा हाल्नु भने 5000 तपाईँको साथीले हेर्न सक्नुहुन्छ, 5000को अन्य साथीले हेर्न सक्नुहुन्छ। एउटा व्यक्तिले दिएको सन्देश हस्पिटलभित्र एक दुईजनालाई दिनुहुन्छ भने सोसियल मिडियाले हेर्नुहोस् त लाखौँमा पुग्छ, त्यो जरुरी पनि छ।
हजुर हो, सही कुरा हो।
ठिक छ, प्रसङ्गलाई फेरि ट्विस्ट गरौँ। तपाईँ डिएम सके पछाडि सिधै काठमाडौँ बाहिर फर्कनु भयो नि, काठमाडौँमा किन जम्न मन लागेन? अवसर थिएन, अवसर प्रशस्त थियो, अर्थात् किन
अवसर नभएको त होइन, अब कस्तो हुन्छ भने मन भएन पनि होइन, आफ्नो चितवनमा जन्मेको चितवनमा हुर्केको हिसाबले चाहिँ आफ्नै गाउँठाउँमा सेवा गरौँ अथवा कुनै भ्याली सेन्टर्ड मात्रै सर्भिस नहोस्, भ्यालीमा जुन सर्भिस हुन्छ त्यो चाहिँ सर्भिस बाहिर पनि जाओस्।
मन भएन?
अब हाम्रो सिम्पल कुरा गर्दाखेरि चाहिँ बाटोघाटो त्यति राम्रो छैन, ट्रान्सपोर्टेसन त्यति राम्रो छैन। कुनै पनि बिरामीलाई भरतपुरबाट काठमाडौँ लानलाई एम्बुलेन्समा मिनिमम 4 घन्टा त लाग्ने अवस्था नै छ। अब 4 घन्टामा पुग्न पाइयो भने भाग्य। अब कहिले कहिले चाहिँ कस्तो हुन्छ भने लाइफ एन्ड डेथको सिचुएसनमा चाहिँ त्यो 4 घन्टा भनेको चाहिँ हाम्रो लागि एकदम भ्यालुएबल टाइम हुन्छ। जस्तै कुनै पनि जीआई ब्लिडिङ भएको पेसेन्ट आयो अथवा रगत बान्ता भएर आएको बिरामी भयो भने 4 घन्टासम्म पुर्नलाई चाहिँ कहिले कहिले रिससिटेट गर्नलाई चाहिँ त्यो टाइम ले चाहिँ बिरामीलाई तलमाथि हुन सक्ने भएको हिसाबले जुन फेसिलिटी हामीले सेन्टर भ्यालीमा दिन सकेका छौँ त्यही फेसिलिटी हामीले चितवनमा अथवा भ्यालीभन्दा बाहिर दिन सक्यौँ भने धेरै लाइफ सेभ हुनसक्छ। त्यो हिसाबले चाहिँ मैले आफ्नो ठाउँमै बसेर काम गरौँ अथवा आफ्नो ठाउँलाई पनि डेभलप गरौँ भन्ने मलाई लागेको हो।
अब यो विधालाई प्रमोट गर्नको लागि स्पेसली बिरामीलाई राइट ट्रिटमेन्ट दिनको लागि टिम एप्रोचमा विधागत हिसाबले अन्य डाक्टरसँग पनि ट्रेनिङ जरुरी होला नि त।
एकदम जस्तै अब हाम्रो नियमित सिएमईहरू भइरहेको हुन्छ, अब टिचिङ हस्पिटलमा काम गरेको हिसाबले हाम्रो क्लासेसहरू पनि भइरहेको हुन्छ। अरू अब यो टिचिङ हस्पिटलमा काम गरेको हिसाबले विद्यार्थीलाई पढाउने अनि त्यसपछि अलि माथिल्लो लेभलको विद्यार्थीलाई पढाउने र आफ्नै कलिगहरूसँग पनि इन्टरेक्सन। जस्तै कुनै पनि बिरामी आउँदाखेरि चाहिँ पेट मात्रै दुखेर आउँदैन, उसको पेट दुखाइको विभिन्न कारणहरू हुनसक्छ। छातीमा निमोनियादेखि लिएर मुटुमा हृदयघातसम्म पनि पेट दुखाइको लक्षण लिएर आउन सक्ने हुन्छ। त्यो हिसाबमा चाहिँ हामी आफ्नो कलिगहरूसँग, आफ्नो फेलो कलिगहरूसँग पनि कम्युनिकेट गरेर काम गर्दाखेरि सजिलै पनि हुन्छ र आफ्नो डिपार्टमेन्ट हामीले जुन ग्यास्ट्रोएन्ट्रोलोजी भनेर हामीले इस्टाब्लिस गरेका छौँ, जस्तै त्यसमा पनि हाम्रो अब रेजिडेन्ट हुन्छ, मेडिकल अफिसर हुन्छ, इन्टर्न्स हुन्छ, त्योभन्दा माथि चाहिँ हाम्रै आफ्नै कलिगहरू पनि हुन्छ। त्यो हिसाबले चाहिँ कामको बाँडफाँड गर्दाखेरि, काम गर्दाखेरि चाहिँ आफूलाई सजिलो पनि हुन जान्छ र सबैजना भनौँ न एउटा हिसाबले डेभलप पनि हुन्छ।
जस्तो यहाँले जिआई बिल्डिङमा टाइममा रिफर गर्न सकिएन, राइट डक्टरलाई राइट टाइममा भेटेन भने जे पनि हुनसक्छ तलमाथि भन्ने कुरा गर्नुभयो। यो एउटा हस्पिटलभित्रको डिपार्टमेन्टको कोअर्डिनेसन होइन, एउटा सहरभित्र र त्यो सहर बाहिरको कुरा पनि रिफर एउटा चेन अफ सर्कुलेसनको जरुरी देखियो। त्यो खालको अभ्यास भएको छ?
त्यो भएको छ अभियसली। जस्तै यहीँ भरत
यो जबरजस्त भएको छ या यो साँच्चै नै हो भन्ने हिसाबले भइरहेछ?
होइन, यो चाहिँ पहिला म जुन हिसाबले काम गरेको थिएँ सुरु सुरुमा चाहिँ, जस्तै हामी यहाँ भरतपुरबाटै पनि विभिन्न हस्पिटलहरूबाट चाहिँ जुन रिफरल आउने क्रम चाहिँ अहिले बिस्तारै बढेको देखिन्छ। किनभने भरतपुरमा पनि सबै हस्पिटलले सबै
यसमा एकैछिन डाक्टर साहब, जस्तो बिरामी आफैले अब चाहिँ यो जरुरी छ है, मलाई कहाँ पठाउने पठाउनुहोस् भन्ने हिसाबले भएको छ, डाक्टर साहबले नै हाम्रो एउटा पेसागत मर्यादाले पनि पठाउनुपर्छ भन्ने हिसाबले रिफर भइरहेछ
मेरो पर्सनल ओपिनियनमा चाहिँ मलाई जति पनि रिफरल भएको छ, डाक्टर साहबहरूले चाहिँ बाई डक्टरले नै फोन गरेर नै यस्तो छ यस्तो छ केस यस्तो छ पठाउँ है भनेर पठाउनु भएको सिचुएसन पनि छ।
बाई डक्टर। राम्रो कुरा हो।
किनभने अब चितवनमा धेरै हस्पिटलहरू छन्, सबै हस्पिटलमा सबै फेसिलिटी पनि छैन। त्यो हिसाबले चाहिँ कुनै पनि डक्टरले हेरेर ल होइन यो केसलाई चाहिँ अलिकति माथिको एप्रोच चाहिन्छ भन्ने हिसाबमा चाहिँ धेरै नै रिफरल मैले पाउने गरेको छु। यसको लागि म हाम्रो चितवनको मेरो फेलो कलिगहरूमाथि आभार पनि छु। उहाँहरूले जुन रिफरल गरेर पठाउनु भएको छ र रिफरल गरिसकेपछि मेरो पर्सनल मैले चाहिँ के गर्ने गर्छु भने उहाँहरूलाई मसँग फोन नम्बर भएको साथीहरूलाई चाहिँ मैले ल यो केसको यस्तो छ स्टेटस भनेर खबर पनि गर्ने गरेको हुन्छु।
यसमा डायग्नोसिस पार्टलाई पनि हेरौँ न, प्याथोलोजीको कुरा होला, कतिपय कुरा रेडियोलोजीतिर पनि जाला, लगायतका यो डायग्नोसिस डिपार्टहरूको पनि कोलाबोरेसन हुनु जरुरी हो र त्यो किसिमको फेसिलिटी छ कि छैन तपाईँहरूसँग?
एकदम एकदमै एकदम एकदमै सही कुरा हो यो। किनभने कहिले कहिले चाहिँ अनुसन्धान गर्दाखेरि अथवा डायग्नोसिस गर्नको लागि चाहिँ अलिकति भनौँ न आर्थिक हिसाबले पैसा पर्दै बढी पैसा पर्न जान सक्छ। तर एकपटक डायग्नोसिस भइसकेपछि इभन सिम्पल औषधिले पनि उपचार हुने रोगहरू हुन्छ। यो चाहिँ रोग पत्ता गर्नलाई चाहिँ रोगको भनौँ न निदान एउटा पाटो भयो र रोग के हो भनेर पत्ता गर्नलाई चाहिँ हाम्रो बायोकेमिस्ट्री, माइक्रोबायोलोजी, रेडियोलोजी सबैको कोअर्डिनेसन हुनु एकदमै जरुरी छ। र त्यो हिसाबमा चाहिँ कहिले कहिले हाम्रो चाहिँ ओपिडीमा अथवा इमर्जेन्सीमा अथवा वार्डमा भएको बिरामीहरू चाहिँ हामीले जस्तै मानव एउटा उदाहरण दिएको मैले सिटी स्क्यान गरायो भने चाहिँ तुरुन्त कुनै सिटीमा चाहिँ एबनर्मल रिपोर्ट आएको छ भने तुरुन्तै हाम्रो रेडियोलोजीको कलिगहरूले चाहिँ तुरुन्त फोन गरेर ल हजुरको केस यस्तो छ, के गर्ने कसो गर्ने भनेर त्यो हिसाबले चाहिँ डायग्नोसिस एकदम छिटो हुन्छ र उपचार पनि एकदम छिटो हुन्छ। जस्तै एउटा केस मैले पेट दुखेर वार्डमा भर्ना गरेँ, मेरो वर्किङ डायग्नोसिस एउटा हुन्छ र मैले पेट दुखेपछि गराउने साधारण जाँचदेखि लिएर अलिकति एडभान्स इन्भेस्टिगेसनसम्म गराउँदासम्म चाहिँ मैले मानव सिटी एब्डोमेन गराएँ, पेटको सिटी स्क्यान गराएँ भने त्यसमा कुनै फाइन्डिङ आयो भने मेरो रेडियोलोजीको कलिगहरूले चाहिँ मलाई तुरुन्त ल यस्तो छ भनेर भन्ने चाहिँ हुन्छ। अथवा बायोकेमिस्ट्रीमा पनि कुनै रिपोर्टहरू एबनर्मल आयो, जस्तै मैले ट्युमर मार्कर गराएँ, ट्युमर मार्कर एकदम हाई आएको छ भने त्यो हामीबिच कोअर्डिनेसन राम्रो छ। त्यो हिसाबले चाहिँ म जुन ठाउँमा काम गरिरहेको छु I'm thankful. बिना कोअर्डिनेसन चाहिँ अलिकति टिम एप्रोच नभइकन चाहिँ जति माथिल्लो लेभलमा गयो मलाई आफूलाई रियलाइज भएको चाहिँ टिम एप्रोच त्यति नै चाहिन्छ।
कोअर्डिनेसन, टिम एप्रोच प्रसङ्ग हामी सुपरफिसियली गरौँला। ग्यास्ट्रोइन्ट्रोलोजी र हेपाटोलोजी एकैछिन छुट्याइदिउँ, दायाँ र बायाँ राखौँ। पहिला ग्यास्ट्रोलाई भनिदिउँ। तपाईँहरूको लेभलले ग्यास्ट्रोइन्ट्रोलोजीमा कस्ता खालका प्रकृतिको बिरामीलाई पहिचान गरी कसरी ट्रिटमेन्ट गर्नुहुन्छ, त्यसको टिम एप्रोच र सेटअपको बारेमा बताइदिनुहोस्।
अब हाम्रो यहाँ चाहिँ यो ग्यास्ट्रोएन्ट्रोलोजी भन्नाले चाहिँ हामीले धेरै जस्तो लुमिनल प्याथोलोजीलाई जुन मुखदेखि लिएर तल भनौँ न मलद्वारसम्मको जुन लुमिनल प्याथोलोजी हुन्छ त्यसमा खानेकुराहरू त्यसमा चाहिँ पाचनदेखि लिएर पातलो दिशा हुनेदेखि लिएर पेट दुख्नेदेखि लिएर विभिन्न उपचारहरू हुन्छन्, विभिन्न रोगको लक्षणहरू हुन्छ।
खानेकुराहरू
जस्तै अब कुनै पनि ग्यास्ट्रोएन्ट्रोलोजी सम्बन्धी समस्या लिएर आउँदाखेरि चाहिँ जस्तै रगत बान्ता गर्ने, वाकअप हुने, पातलो दिशा हुने, पेट दुख्ने समस्याहरू लिएर आउँछन् र विभिन्न कारणहरू हुन्छन् त्यसको। र यो हेपाटोलोजी भन्दा चाहिँ ग्यास्ट्रोएन्ट्रोलोजीकै पाटो भयो। हेपाटोलोजी चाहिँ विशेष गरेर कलेजो सम्बन्धी रोगहरू समस्यासँग सम्बन्धित भयो। त्यो हिसाब चाहिँ अब त्यो चाहिँ हाम्रो कलेजो चाहिँ छुट्टै बसे पनि भरे कलेजोमा उत्पादन भएको, कलेजोमा यो उत्पादन भएको पित्त चाहिँ पेटैमा आउने हुन्छ, आन्द्रामै आउने हुन्छ, सम्बन्ध डेफिनेटली हुन्छ।
सम्बन्ध छ।
त्यसको चाहिँ एक्सेसरी ग्ल्यान्ड भयो। त्यो हिसाबले चाहिँ एउटै भनौँ न चाहिँ हामीले अनुभव गरेको चाहिँ धेरै जस्तो चाहिँ यो ग्यास्ट्राइटिस, पेट दुख्ने, माथिल्लो पेट दुख्ने समस्यादेखि लिएर अहिलेको सिजनमा जुन अब रिसेन्टली यो गर्मीको मौसम, बारिसको मौसम गयो, त्यो मौसममा चाहिँ हामीले देखेको धेरै जस्तो चाहिँ पातलो दिशा लिएर आउने हो। त्यो बाहेक अब हामीले रुटिनले हेर्ने भनेको चाहिँ प्यान्क्रियाटाइटिस आउँछ। यो जस्तै आमाशयको पछाडि जुन प्यान्क्रियास भन्ने ग्रन्थि हुन्छ, किन अब नेपालमा चाहिँ हाम्रो मदिरा सेवन एकदम कमन भएको हिसाबले चाहिँ प्यान्क्रियाटाइटिसको केसहरू धेरै पनि आउँछ। प्यान्क्रियास सम्बन्धी अब त्यसको ट्युमर, आन्द्रा नलीको, खाना नलीको ट्युमरहरूदेखि लिएर ब्लिडिङदेखि लिएर सबै खालको रोगहरू आउँछन्। त्यो हिसाबले अब लक्षण के छ त, लक्षणअनुसार हामीले बिरामीलाई जाँच पनि गर्छौँ। जाँच गरिसकेपछि कुन इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ छिटो डायग्नोस हुन्छ र कसरी त्यसको निदान गर्ने भन्नेतिर लाग्ने हुन्छ।
हेपाटोलोजी अर्थात् लिभर कलेजोतिर लागौँ।
कलेजोमा चाहिँ कलेजो अब मान्छेको सबभन्दा ठुलो अर्ग्यान भयो, इन्टरनल अर्ग्यान भयो। कलेजोमा चाहिँ धेरै समस्या, जन्डिसको समस्या लिएर आउने हुन्छ।
अब धेरै छन् है, कलेजोको चाहिँ पाटोहरू थुप्रै छन्, तर त्यसको लक्षण भनेको सुरुमा आउने भनेको चाहिँ खाना मन नलाग्ने, आँखा पहेँलो हुने, अथवा कहिले कहिले चाहिँ कलेजोमा पिप जमेको अवस्थामा चाहिँ ज्वरो पनि लिएर आउने हुन्छ। त्यसमा चाहिँ अब कलेजोको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ के भन्छौँ भन्दाखेरि यो हेपाटाइटिस अथवा सिरोसिस चाहिँ अलिकति कमन बढी देखिन्छ। किन हेपाटाइटिस कस्तो खालको हेपाटाइटिस छ भन्दाखेरि चाहिँ हाम्रो नेपालमा यो स्पेसली रेनी सिजनमा, यो वर्षाको मौसममा चाहिँ हाम्रो पानीको स्रोतहरू अलिकति कन्टामिनेट हुने भएको हिसाबले चाहिँ हेपाटाइटिस ए, हेपाटाइटिस ई चाहिँ देखिन्छ। अर्को कुरो चाहिँ अलिकति मदिरा सेवन मान्छेको चाहिँ अलिकति ऱ्याम्प्यान्ट अनकन्ट्रोल्ड मदिरा सेवन भएको हिसाबले चाहिँ कलेजोमा चाहिँ फ्याटी लिभरदेखि लिएर सिरोसिस र यसको कम्प्लिकेसनहरू लिएर आउने हुन्छ। अर्को कुरो चाहिँ कहिले कहिले चाहिँ मैले अनुभव गरेको चाहिँ यो कुनै पनि अनरिफाइन्ड औषधिहरू जस्तै अल्टरनेटिभ मेडिकेसनहरू खाएर कलेजोमा असर भएर आएको बिरामीहरू, जस्तै हामीले ड्रग इन्ड्युस लिभर इन्जुरी भन्छौँ। हुन त अब हाम्रो एलोपेथीको औषधिले पनि कलेजोमा अलिकति हेपाटाइटिस गर्न सक्छ र त्यस्तो खालको पनि पाइन्छ। र अर्को मैले अनुभव गरेको चाहिँ यो जन्डिस हुँदाखेरि कलेजोमा हेपाटाइटिस भएर जन्डिस हुँदाखेरि चाहिँ मान्छेको चाहिँ जुन तरिकाले खानपिन गर्नुपर्ने हो त्यो चाहिँ एकदम मुख बारेर एकदम शरीर एकदम दुब्लाएर आएको, यो नुन खान नदिने, बेसार खान नदिने भन्ने जुन त्यो हाम्रो सोसियल ट्याबु छ, त्यो रङ कन्सेप्ट जुन छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति न्युट्रिसनली डिप्राइभ भएर आएको बिरामीहरू पनि हामीले धेरै, खाना चाहिँ अलिकति पोषण नपुगेर आएको बिरामीहरू पनि हामीले देख्छौँ।
विचार नपुगेर, पोषण तत्त्व नपुगेर। यसमा जोडौँ अब पिरो, अमिलो, चिल्लो, अब मादक पदार्थ होइन, यी चिजहरू खानै नहुने हो। अर्थात् यसको पनि एउटा के लक्षण रेखा छ, जति ठिकै खाँदाखेरि हुने हो ज्यानलाई,
अब यो मादक पदार्थ भन्ने कुरा चाहिँ मेरो कन्सेप्ट चाहिँ कस्तो भने सकेसम्म नखाइदिएकै राम्रो हो। अब कसैले खाने छन्, अब कसैले सोसियल ओकेजनमा खान्छ भने अलिकति लिमिटमा खाइदिने, त्यसको लिमिट तोकेकै छ, किताबमा गाइडलाइनमा तोकेकै छ। त्यो हिसाबले चाहिँ अलिकति कन्ट्रोल गरेर खानै नहुने भए त संसारबाट ब्यान्डै भएर जान्थ्यो होला, तर त्यसको लिमिटेसन छ, त्यसको कति युनिट्स हप्तामा कति युनिट खाने अथवा कति कन्ज्युम गर्ने, त्यो एल्कोहल खाँदाखेरि कति कन्सन्ट्रेसन कति एमाउन्ट खाने भन्ने त्यसको गाइडलाइनहरू, त्यसको लिमिटेसन छ।
यसको पनि लिमिटेसन छ।
र मान्छेले खान थालिसकेपछि चाहिँ लिमिट अलिकति अनलिमिटेड हुन्छ, कति खाने के गर्ने भन्ने कुराको हिसाबले चाहिँ त्यो हिसाब किताब नहुने हिसाबले त्यसले धेरै असर चाहिँ गरेको देखिन्छ। अब पिरो चिल्लोको हिसाबमा चाहिँ हाम्रो नेपाली खाना मलाई चाहिँ पर्सनली के लाग्छ भने हाम्रो नेपाली खाना सादा खाना ठिकै लाग्छ है। अब पिरो चिल्लोको चाहिँ कस्तो हुन्छ भने चिल्लो खाँदाखेरि चाहिँ हाम्रो जुन पेटमा गएर जुन खाना बस्ने समय हुन्छ त्यसले चाहिँ यो ग्यास्ट्रिक जुन एम्प्टिङ टाइम हुन्छ चिल्लो खाँदाखेरि चाहिँ त्यो अलिकति बढ्न सक्ने भएको हिसाबले अलिकति जस्तै हामीले खाएको खानाहरू चाहिँ 2 देखि 4 घन्टामा चाहिँ पेटबाट आमाशयबाट अगाडि बढिसकेको बढ्न पर्नेमा चाहिँ चिल्लो खाँदाखेरि चाहिँ त्यो खानाहरू अलिकति लामो समय बस्दाखेरि चाहिँ अलिकति माथिल्लो पेट अलिकति डिस्कम्फर्ट भएको जस्तो फिल हुने। अर्को कुरा चाहिँ पिरोले डाइरेक्टली असर कसरी गर्छ भन्दाखेरि कसैलाई पनि अलिकति भित्र पेटमा इरोजन अथवा अल्सरहरू छ भने चाहिँ त्यसले अभियसली पिरो खाँदाखेरि चाहिँ अलिकति बढी पेट पोलेको अलिकति लक्षण बढी हुन जाने हुन्छ। त्यो कुराहरू हो।
ड्रग्सको विषयलाई यहाँले थोरै त छुनुभयो, यसलाई अलिकति विस्तारित रूप दिउँ।
हजुर,
ड्रग्स लिने कुनै पनि व्यक्तिहरूलाई, सेवनकर्तालाई त्यसको सिधा असर कलेजोमा पर्ने हो।
एकदम।
HIV, hepatitis B, C लगायतका समस्या त छँदैछ। यी सबै चिजलाई जोडेर तपाईँहरूको अहिले जुन ट्रिटमेन्ट प्याटर्न छ त्यसको बारेमा बताइदिनुहोस्, यसको रिस्क फ्याक्टर के के छ?
अब औषधिहरूको कुरा गर्दाखेरि औषधिले जीआई ट्र्याक्ट अथवा लिभरमा गर्ने समस्याहरूको कुरा गर्दाखेरि चाहिँ धेरै जस्तो औषधिहरू जस्तै हाम्रो ओभर the counter जुन मेडिकेसनहरू खाइन्छ, जस्तै एनएसएआइडी, जस्तै टाउको दुख्यो भनेर जुन ब्रुफेनहरू अथवा निमेसुलाइडहरू खाने गरिन्छ, त्यसले चाहिँ डेफिनेटली अलिकति ग्यास्ट्राइटिस गराउन सक्ने सम्भावना हुन्छ। त्यसमा चाहिँ रिस्क कसलाई बढी हुन्छ भन्दाखेरि अलिकति उमेर भइसकेको मान्छेहरू, जसलाई चाहिँ पहिला पनि पेप्टिक अल्सर भइसकेको, जसले चाहिँ अरू स्टेरोइडहरू पनि खाइरहेको अवस्थामा त्यसमा चाहिँ बढी असर हुन सक्ने हुन्छ। अर्को कुरा चाहिँ कुनै कुनै औषधिहरूले चाहिँ अब एउटा रोगको लागि उपचार गर्दाखेरि कहिले कहिले चाहिँ त्यसको एडभर्स इफेक्टहरू चाहिँ अनएभोइडेबल हुन्छ। कुनै कुनै जस्तै लङ टर्म कसैले मिथोट्रेक्सेट खाएको छ, कसैले लङ टर्ममा मुटुको औषधि एमाडोरोन खाइराखेको छ भने लङ टर्ममा चाहिँ त्यसले कलेजोमा असर गर्न सक्ने सम्भावना हुन्छ। अब आइभी ड्रग एब्युजको कुरा गर्दाखेरि अब जस्तै यङ जेनेरेसनमा हामीले अलिकति देखेको भनेको चाहिँ आइभी ड्रग एब्युज गर्दाखेरि चाहिँ जस्तै निडल सेयर गर्दाखेरि धेरै देखेको रोगहरू चाहिँ हेपाटाइटिस सी, हेपाटाइटिस बी चाहिँ हामीले देखेका छौँ। जस्तै अहिले यो ट्याटुहरू बनाउने जुन चलन चलेको छ, कहिले कहिले चाहिँ अलिकति अनस्टेरिलाइज निडल ट्याटु बनाएको अवस्थामा अथवा निडल सेयर गरेको अवस्थामा कहिले कहिले त्यसले पनि हेपाटाइटिस सी सर्न सक्ने सम्भावना हुन्छ। अहिले अर्को चाहिँ कस्तो छ भन्दाखेरि यो विभिन्न मिडियाहरूमा चाहिँ प्रचार प्रसार गरेर कहिले कहिले जुन हर्बल टीहरू अथवा मोटोपन घटाउनलाई विभिन्न यो अल्टरनेटिभ मेडिकेसनहरू प्रयोग गरिन्छ।
डाक्टर साहब, यो किनभने यो नेपाल सरकारको आफ्नै सञ्चार माध्यमबाट प्रसारण हुने टेलिभिजन एउटा सबै डाक्टर साहब र दर्शकहरूले बडा रुचि राखेर हेर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि यो महत्त्वपूर्ण विषय छ। तपाईँले भने जस्तै ती खालका उत्पादनहरूको फाइदा र बेफाइदासँगै त होला जोडेर, त तपाईँले भन्न खोजेको विषयमा संवेदनशील गरेर बताइदिनुहोस्, अवस्था के हो?
यसमा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अल्टरनेटिभ मेडिकेसनहरूमा चाहिँ कुन फ्याक्टरले लिभरमा असर गर्छ भन्ने कुरा चाहिँ अलिकति यकिन गरेर भन्न गाह्रो हुन्छ। त्यसमा चाहिँ बेसिकली मेकानिजम के हुन्छ भन्दाखेरि अलिकति हेभी मेटलहरू बढी हुने भएको हिसाबले चाहिँ हेभी मेटल कहिले कहिले चाहिँ हेपाटोसाइट्स कलेजोको कोषहरूमा जम्मा भएर त्यसले चाहिँ अलिकति हेपाटाइटिस गराउन सक्ने सम्भावना धेरै हुन्छ। त्यो हिसाबले चाहिँ कुनै पनि अल्टरनेटिभ मेडिकेसनहरू प्रयोग गर्दाखेरि चाहिँ मेरो सुझाव चाहिँ अलिकति केयरफुल भएर गर्दाखेरि राम्रो हुन्छ कि त्यो चाहिँ मलाई लाग्छ।
सेवन गर्नु पूर्व त्यसको बारेमा जान्न पर्यो, मानव स्वास्थ्यको समस्या र त्यसलाई समाधान त्यसले कसरी गर्छ र त्यसका फाइदा बेफाइदा जान्न जरुरी र व्यवसायी र त्यसलाई चाहिँ प्रेसक्राइब गर्ने स्वास्थ्यकर्मी डाक्टर साहबले पनि ध्यान दिनु पर्यो।
त्यसको जानकारी जानेर गरेर प्रयोग गर्दा राम्रो हुन्छ एकदम।
यी सबै चिजहरूको एउटा समाधान गर्नको लागि प्रिकसन अपनाउनको लागि पब्लिक हेल्थको एप्रोचबाट, पब्लिक आफै बिरामीको आफ्नै साइडबाट र स्वास्थ्यकर्मी र विशेषज्ञ बिच पनि यो चिजलाई के के गर्नु जरुरी छ?
एउटा चाहिँ हाम्रो तर्फबाट चाहिँ हामीले के गर्न सक्छौँ भने अलिकति पब्लिक एवेरनेस प्रोग्रामहरू गर्न सक्छौँ। जस्तै एउटा उदाहरण लिँदाखेरि चाहिँ रक्सी सेवन गर्दाखेरि त्यसको असरहरू के के हुनसक्छ, त्यसको एडभर्स इफेक्टहरू के के हो भनेर हामीले जनचेतनामा यो चेतनामूलक सन्देशहरू दिन सक्छौँ। अहिले कुनै कुनै ठाउँमा हामी क्याम्पहरू गरेर अथवा सानो भेला गरेर पनि अवेरनेस गर्न सक्छौँ। अर्को कुरा चाहिँ खानपिनहरूमा अथवा कुनै पनि अल्टरनेटिभ मेडिकेसनहरू प्रयोग गर्दाखेरि के के हुनसक्छ भनेर हाम्रो साइडबाट हामीले गर्न सक्छौँ भने हाम्रो भनौँ न पेसेन्ट अथवा हाम्रो सोसाइटीमा चाहिँ के गर्न सकिन्छ भने कुनै पनि लक्षण छ भने त्यो लक्षणलाई चाहिँ धेरै लामो समय पर्खेर बस्नुभन्दा समयमै गएर हस्पिटलमा गएर एउटा भनौँ न आफ्नो इन्भेस्टिगेसनको पाटोमा के गर्न सकिन्छ अथवा के हो रोग, के हो लक्षण, के हो भनेर पहिचान गर्नलाई चाहिँ राम्रो हुन्छ। कहिले पनि कुनै पनि लक्षण लामो समयमा छ भने त्यसलाई चाहिँ रोग भनौँ न पाकिसकेपछि छिप्पिसकेपछि अस्पताल आउनुभन्दा अलिकति समयमा आयो भने उपचार गर्नलाई सजिलो हुन्छ। त्यो पाटोमा चाहिँ अलिकति हाम्रो भनौँ न सोसाइटी चाहिँ अलिकति चनाखो हुनुपर्ने हुन्छ। त्यो अर्को पाटो चाहिँ के छ भन्दाखेरि यो जस्तै सोसियल मिडियाहरू अथवा हाम्रो टिभी रेडियोबाट पनि जनचेतनामूलक कार्यक्रमहरू हामीले एकदम प्रसारण गर्न सक्छौँ। जस्तै एउटा साधारण इक्जाम्पल लिँदाखेरि चाहिँ यो गर्मी सिजन सुरु हुनुभन्दा अथवा बर्सातको मौसम सुरु हुनुभन्दा अगाडि एउटा सिम्पल इक्जाम्पल पानी कन्टामिनेट कसरी हुन नदिने, अनि त्यसपछि पानी खानपिनमा चाहिँ कसरी आफ्नो खानपिन सरसफाइ गर्ने, आफ्नो पर्सनल हाइजिनदेखि लिएर होइन एउटा पब्लिक वाटर सप्लाईसम्म कसरी गर्ने भन्ने कुराहरू हामी गर्न सक्छौँ। अब अर्को एउटा उदाहरण लिँदाखेरि चाहिँ अहिले जुन डेङ्गुको जुन आउटब्रेक भयो त्यसमा सिम्पल हामीले चाहिँ डेङ्गु लाग्नुभन्दा अगाडि नै अलिकति सोसियल मिडिया अथवा टिभी रेडियोबाट चाहिँ हामीले अलिकति पब्लिकलाई अवेर गर्न सकेको भए सायद यति आउटब्रेक हुन्थेन कि होइन। र कुनै पनि भनौँ न जनताले पनि आफ्नो तर्फबाट आफ्नो भनौँ न सोसाइटीमा पनि आफ्नो तर्फबाट एउटा डेङ्गु फैलिन नदिनलाई चाहिँ के के गर्नुपर्ने हुन्छ, के के सावधानी अप्नाउनु पर्ने हुन्छ, यो जानकारीहरू कुनै पनि भनौँ न पब्लिक मिडियाबाट जानकारी गरेको भए चाहिँ सायद अलिकति यति धेरै आउटब्रेक हुन्थेन कि। एउटा उदाहरण मात्रै हो यो चाहिँ।
डाक्टर साहब, हामी अब कार्यक्रमको अन्त्यमा छौँ। यहाँले धेरै विषयवस्तुहरू राख्न पाउनु भएन, राख्नुभयो भन्दिनँ म, किन धेरै विषयहरू छन् यहाँसँग। पछिल्लो श्रृङ्खलामा हामी राम्रोसँग जोडौँ, एड्रेस गरौँ ती विषयहरूलाई। डिएम गर्नुभएको छ होइन, ग्यास्ट्रो हेपाटोलाई लिएर तपाईँ एउटा काठमाडौँ बाहिर बसेर यो विधालाई चाहिँ प्रमोट गरिरहनु भएको छ, बिरामीलाई सेवा प्रदान गर्नुभएको छ, एउटा टिम बनाउनु भएको छ। यो जोस जाँगर र तपाईँको ऊर्जाशील समय अझ बिरामीको लागि र विद्यार्थीको लागि खोज अनुसन्धानको लागि तल्लीन होस्, हाम्रो शुभकामना छ र अपेक्षा पनि छ।
धन्यवाद।
कुराकानीको लागि धन्यवाद छ।
धन्यवाद।
दर्शकहरू, हामी डाक्टर वरुण श्रेष्ठसँग रहेर ग्यास्ट्रोइन्ट्रोलोजी हेपाटोलोजी सँगसँगै यसका महत्त्वपूर्ण विषयभित्र रहेर कुराकानी गऱ्यौँ। स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा